नमस्कार, म चाहिँ यो नाइमा अटो सोमा आएको छु। यहाँ चाहिँ इलेक्ट्रिक बाइक अनि स्कुटर त्यसपछि लिएर साइकलहरू छ। अनि यो सोसल मिडियामा चाहिँ देखेको थिएँ र म पनि यहाँसम्म के रहेछ भनेर हेर्न आएको छु। अब यसको बारेमा तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यो अब यसको अहिले सोसल मिडियामा प्राइस चाहिँ यसको 14,500को दरले एकदम भाइरल भइरहेको थियो। अनि के रहेछ त भनेर म चाहिँ यहाँ बुझ्न आएको छु। हजुर नमस्कार, हजुरलाई स्वागत छ।
नमस्ते।
यो चाहिँ सोसल मिडियामा चाहिँ यो बाइकको प्राइस 14,500 रुपियाँ देखिरहेको थिएँ मैले है। अनि यो चाहिँ खासमा यो के हो यसको आधिकारिक?
अब आधिकारिक के हो भने आधिकारिक पेजबाट के आएको छ भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ होइन। अब सोसियल मिडिया पेजमा त कसैको भिडियो कसैले हालिदिने ट्रेन्ड पनि देखिरहेको छौँ हामीले। सो यदि तपाईँ हाम्रो कसै या कुनै पनि अफिसियल पेजमा त्यो प्राइस छ भने चाहिँ तपाईँले कुनै पनि हाम्रो कस्टमरले चाहिँ त्यो बुझ्नु पऱ्यो कि यो चाहिँ रियलिस्टिक प्राइस हो भनेर। नभए चाहिँ कसैले आफ्नो पेजलाई बुस्ट गर्नलाई चाहिँ पपुलर मान्छेको, पपुलर पेजको, पपुलर कुराहरूको फोटो भिडियोहरू चाहिँ पोस्ट गरेर चाहिँ आफ्नो पेजलाई बढाउने भएपछि त्यो सर्टेन टाइमको लागि हुन्छ, नभए चाहिँ त्यो ब्लक गरिदिने कुराहरू पनि हुन्छन् होइन। अब हामीले नै हाम्रो एउटा दुइटा भिडियोहरू चाहिँ अब बेबी समथिङ के अरे अनि अर्को के अरे दुई तिनवटा पेजले चाहिँ
एउटा टिकटकमा देखेँ मैले बेबी किड्स 2K, अनि त्यसपछि मैले इन्स्टाग्रामहरूमा पनि देखिरहेको थिएँ। अनि यो चाहिँ
भिडियो युज गरेर आफू पपुलर बन्न खोज्नु भएको हो होइन। त्यो चाहिँ गलत प्रवृत्ति भयो त्यो चाहिँ।
यसो उसलाई चाहिँ कारवाहीको लागि तपाईँहरूले प्रक्रिया केही अप्नाउनु भयो?
अब हामीले त्यो नम्बरमा चाहिने नम्बरमा सम्पर्क गरेको अहिले फर्स्ट फेजमा चाहिँ, तर त्यो नम्बरमा सम्पर्क हुन सकेन, म्यासेज गर्दा पनि रिप्लाई आएन। अब पनि त्यस्तै दुई तिनवटा पनि त्यस्तै कन्टिन्यू भयो भने चाहिँ हामी यो सोसियल मिडिया रिलेटेडको पुलिस कम्प्लेनहरू गएर गर्छौँ हामी।
ए यो चाहिँ अब धेरै मान्छेहरू तपाईँहरूको अब कन्फ्युज छन् होइन। अहिले एकदमै त्यो पेज पनि यो एकदमै हाई रूपमा र प्रचार प्रसार पनि एकदमै बढी भइरहेको र हजुरहरूले नै यो एडभर्टाइजको लागि त्यो प्रोपोगान्डा त होइन नि?
होइन, त्यो पेजमा तपाईँले हेर्न सक्नुहुन्छ भने बेबी रिलेटेड किटहरूको धेरै कुराहरू हालेको छ होइन, बेबी प्रोडक्टको कुराहरू हालेको छ भने हाम्रो त्यो फिल्ड नै होइन होइन। कसैको भिडियो उचालेर अनि आफ्नो पेजमा हालेको देखिन्छ त्यो स्पष्ट तरिकाले। त्यही भिडियोहरू चाहिँ तपाईँले फेरि हाम्रो आफ्नो अफिसियल पेजमा देख्नुहुन्छ भने हामीले नै अरूको भिडियो अरूको पोस्टमा किन हाल्नु होइन, त्यो हुनै सक्दैन। त्यो गलत सोच हाम्रो छैन, छैन भनौँ न, त्यस्तो हुँदैन हाम्रो।
अब यो आज यो हजुरहरू यहाँ आजदेखि प्रदर्शन सुरु छ है, यो प्रदर्शन चाहिँ कति दिनसम्म चल्छ होला?
यो आज बुधबारदेखि लिएर आउने आइतबारसम्म छ, 5 दिनको प्रदर्शनी हो।
के छ अहिलेसम्मको, तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ?
यो नाइमाको फर्स्ट अटो सो हो यो चाहिँ होइन। यो 2025को फर्स्ट अटो सो नाइमाको भनौँ यो। जुन आश गरेको थियौँ हामीले, के अरे स्टलहरूले जति पनि आश गरेको छ त्यति डे वानमै हामीले देखिरहेको छौँ, राम्रै फुटफल आइरहेछ, मान्छे राम्रै इन्क्वायरीहरू गर्न आइराख्नु भएको छ भने आज डे वान छ भने अझै 4 दिन त अझै आउन बाँकी नै छ। सो हामी चाहिँ एक्साइटेड छौँ यो इभेन्टदेखि लिएर।
अन्तिममा चाहिँ जस्तो तपाईँहरूको फुटेजहरू गलत प्रचार प्रसार भइरह्यो होइन, त्यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
पहिलो कुरा चाहिँ जसले गरिराख्नु भएको छ कृपया उहाँ बन्द गरिदिनु होला। कसैको फोटो कसैको भिडियो आफ्नो पेजमा हालेर त्यसरी आफ्नो पेजलाई बुस्ट गर्ने तरिकाले चाहिँ नगरिदिनु होला। त्यो भनेको चाहिँ कस्टमरलाई नै गलत मेसेज गएको जस्तो हुन्छ होइन। त्यो भनेको चाहिँ तपाईँले आफ्नो पेज अफिसियल पेजमा अरूको हालिराख्नु भएको छ र रङ इन्फर्मेसन दिइराख्नु भएको छ भने आफ्नै ब्रान्ड इमेज पनि खस्काइराख्नु भएको छ होइन। त्यस्तो नगरिदिनु होला भनेर अनुरोध गर्दछौँ। र कन्टिन्यू गर्नुभयो भने चाहिँ हामी फेरि यो सोसियल मिडिया रिलेटेडको एक्टहरूमा गएर कम्प्लेन गर्नेछौँ। यस साइबर क्राइम रिलेटेडको कुराहरूमा गएर हामी यसलाई उजुरी गर्नेछौँ।
चाहिँ यो नाइमा अटो सोमा चाहिँ आज यो इभी बाइक स्कुटर अनि त्यसपछि कारहरू हेरिरहेका थियौँ, तर यहाँ चाहिँ अब बाइक चाहिँ मैले इभी बाइकमा चाहिँ देखिरहेको थिएन, तर यस्तो खतरा डिजाइन यस्तो खतरा मोडल छ कि यो इभीमा। अब यहाँको बारे यो इभीको बारेमा म चाहिँ केही कुरा अब यहाँको सरहरूसँग सोधिरहेको छु। हजुर नमस्कार।
धन्यवाद, नमस्कार सर, अनि धन्यवाद।
अहिले नेपालमा लगभग इभीमा बाइक मैले पहिलोचोटि देखिरहेको छु है। अनि यो चाहिँ नेपालमा चाहिँ कहिले लन्च भयो?
यो चाहिँ नेपालमा लन्च भएको भनेको 2024 अक्टोबर 6मा लन्च भएको हो। हाम्रो सोरुम चाहिँ नक्सालमा छ हजुरको, हामीले सोरुममै लन्च गरेका थियौँ। सो बाइक
यो बाइकको होइन देख्दाखेरि लुक्स एकदमै राम्रो छ है, एकदमै यो स्पोर्टी टाइपको देखिरहेछ होइन, रेसिङ बाइक जस्तो देखिरहेछ। यसको खासमा फिचरहरू चाहिँ के के छ?
अब फिचर्स भन्दाखेरि लुकदेखि कुरा गरौँ होइन सर, हजुरले लुककै कुरा गर्नुभयो। यसको लुक चाहिँ हजुरले हेर्नुभयो भने जुन फाइटर जेटहरू हुन्छ नि एभिएसन, त्योबाट इन्सपायर भएको लुक जस्तो छ कि। तपाईँले बाहिर जहाँ पनि हेर्नुभयो भने एक्सपोजमा नट एन्ड बोल्ट्स छैन कि, कुनै पनि प्यानलमा तपाईँ हेर्नुभयो भने नट एन्ड बोल्ट्स छैन। सो त्यो एभिएसन सेक्टरबाट नै इन्सपायर भएर यो डिजाइन भएर यत्रो राम्रो देखिया हो। बाइक छन् नेपाली मार्केटमा, इभी पनि छन्, राम्रा राम्रा इभी पनि छन्, तर के छ भन्दाखेरि हामी आउटस्ट्यान्डिङ किन छौँ भन्दाखेरि लुक वाइज र पर्फर्मेन्स वाइज चाहिँ पर्फर्मेन्स विङ पर्फर्मेन्स छ कि। तपाईँको 323 किलोमिटरको रेन्ज छ यसको, एक चार्जमा 323 किलोमिटर गुड्छ। 0 to 60 2.8 seconds, 0 to 100 7.7 seconds. So यसले चाहिँ आउटपुट गर्ने पावर भनेको 40.2 एचपीको। अब मैले जुन स्पिड पर्फर्मेन्स र पावर आउटपुट भने नि सर, त्यो तपाईँले कम्पेयर गर्नुभयो भने 400देखि 450 सिसी बाइकको पर्फर्मेन्स हो कि। इभीमा यो लेभलको पर्फर्मेन्स भएको बाइक नेपाली मार्केटमा सायद छैन होला। यो त पर्फर्मेन्सको कुरा भयो। ब्याट्री 10.3 किलोवाटको छ, तपाईँको मोटर 30 किलोवाटको छ। यो त तपाईँको पर्फर्मेन्स पोइन्ट अफ भ्यू। अब टेक्नोलोजी हामीले हेर्ने हो भने योमा चाहिँ भोइलेट एआई भनेर तपाईँको इन्टिग्रेटेड सिस्टम छ, जसले चाहिँ एक सेकेन्डमा तपाईँको 3000 डेटा भेहिकलसँग ग्यादर अप गर्छ कि। त्यसले चाहिँ तपाईँको भेहिकलको ओभरअल मोनिटरिङ गर्छ। त्यसपछि यो भेहिकल तपाईँले एप्लिकेसनबाट पनि कनेक्ट गर्न सक्नुहुन्छ, तपाईँको भेहिकलको स्क्रिनमै म्याप आउँछ, तपाईँले भेहिकल एप्लिकेसनबाट लकडाउन पनि गर्न सक्नुहुन्छ है। योमा फिचर्सको कुरा गर्न थाल्यो भने मलाई 3 दिन लाग्छ सर यसको फिचर्स डिक्टेट गर्नलाई। सो मैले सर्ट एन्ड सिम्पल तपाईँलाई बुलेट पोइन्ट्समा जुन एउटा फोकस पोइन्टहरू छ नि त्यो मैले भने हजुरलाई। यसको बिल्ड क्वालिटी हेर्नुभयो भने र फिट एन्ड फिनिस हेर्नुभयो भने एउटा इन्टरनेसनल स्ट्यान्डर्डको फिट एन्ड फिनिस हो। र यो पहिलो इन्डियन बाइक हो जुन चाहिँ युरोपियन एक्सपेन्सन गरिरहेछ कि। युरोपको 10वटा कन्ट्रीमा तपाईँको अलरेडी एक्सपेन्सन भइसकेको छ। नाम लिँदाखेरि तपाईँको प्यारिस, जर्मनी, स्विडेन, के भन्छ भन्दाखेरि इटली अलरेडी लन्च भइसकेको प्रडक्ट हो। सो यो त हाम्रो नेपालमा एभाइलेबल भएको F7 Mark II Recon भन्ने मोडल हो। यसको प्राइस हजुर, यसको प्राइस चाहिँ हामीले अहिले 10.75 ल्याक्स राखेको छौँ।
यसको प्राइस
अफरहरू पनि छ, तपाईँको फाइनेन्स हामीले 0% इन्ट्रेस्ट रेटमा गरिरहेछौँ, अनि हामीले 2 लाख डाउन पेमेन्टमा भेहिकल डेलिभर गरिरहेछौँ।
भेहिकल 2 लाख डाउन पेमेन्टमै 10 लाख 10.5 समथिङ 8।
इएमआईमा गयो हजुर।
यो भेहिकल चाहिँ यसको बारेमा त एकदमै बुझ्दाखेरि एकदमै राम्रो लाग्यो। यसको मोटर चाहिँ कति?
मोटर चाहिँ यसको 30 किलोवाटको हो सर, पिक पावर 30 किलोवाटको।
30 किलोवाट।
यसको टायर तपाईँले भन्नुभयो भने डब्लु रेटेड टायर हो।
यसमा
यसले यो भेहिकलमा तपाईँले जति पनि कुरा हेर्नुहुन्छ नि, इन हाउस ट्युन र इन हाउस डेभलप्ड हो कि। ब्याट्री हेर्नुभयो भने इन हाउस डेभलप ब्याट्री हो, 5 लेभल अफ पेटेन्ट। तपाईँको के भन्छ मोटर हेर्नुहुन्छ भने दाना कम्पनीको, जुन चाहिँ वर्ल्ड वाइड रेकग्नाइज्ड ब्रान्ड हो मोटरको लागि। फ्रन्ट सकअप तपाईँको गेब्रियलको हो, गेब्रियल भन्ने ब्रान्ड तपाईँको वर्ल्ड वाइड रेकग्नाइज्ड हो। ब्रेक हेर्नुहुन्छ भने तपाईँको बाइब्रेको ब्रेक हो। सो जति पनि कुराहरू युज भएको छ नि, एउटा वर्ल्ड क्लास स्टेटमेन्ट प्रडक्ट नै युज भएको छ कि। तपाईँ चार्जर हेर्नुभयो भने चार्जर नै हेर्नुहोस् न, यसको 3 लेभलको चार्जर छ।
यो
स्ट्यान्डर्ड चार्जरले तपाईँ जुन भेहिकलसँग आउँछ त्यसले 8 घन्टा चार्ज गर्नलाई लाउँछ, बुस्ट चार्जरले 4 घन्टामा चार्ज हुन्छ, र सुपरनोभा चार्जरले तपाईँको 20देखि 80% मात्र 45 मिनटमा चार्ज गरिदिन्छ कि।
45 मिनटमा 80%।
20देखि 80%, 60% भनौँ न चार्ज हुन्छ।
एकचोटि चार्ज गऱ्यो भने 350 किलोमिटर,
323 किलोमिटर सर, 323 किलोमिटर।
323 किलोमिटर।
अनि यसको चाहिँ तपाईँको सबभन्दा लोएस्ट रेन्ज मोड जुन भन्छ नि, योमा 3वटा मोड छ, ग्लाइड, कम्ब्याट र बलिस्टिक। ग्लाइड भनेको यसको सबभन्दा इको मोड हो। इको मोडमै यसले 110 120को स्पिड मजाले हान्छ क्या सर। सो हाई पर्फर्मेन्स हामीले भने मात्र, पेपरमा भने मात्र होइन के, on road it is worthy. So यसको कम्पिटिसनमा तपाईँले यदि कुनै प्रडक्ट खोजिराख्नु भएको छ यो प्राइस पोइन्टमा भने सायद नेपाली मार्केटमा मात्र होइन, एउटा साउथ एसियन मार्केटमा पनि तपाईँले यो प्राइस पोइन्टमा सायद यस्तो प्रडक्ट पाउनुहुन्न। हजुर, thank you sir.
हस्, धन्यवाद।